सबैलाई शुभकामना टक्राउँदछु, बधाई पनि। उहाँहरू आउँदाखेरि सम्बर्धित हुँदाखेरि उहाँहरू धेरै खुसी थिए। यो खुसीको कारण उहाँहरूको एनर्जी हो। हामीले मेलामा, फुटबलमा, नाचगानमा धेरै पैसा खर्च गर्छौँ। अघि मैले कुरा पनि गर्दै थिएँ यहाँनिर। अनि हुन त मैले अब योपालिदेखि यो सबै म बन्द गर्छु नि भनेको छु। अब यो पैसा चाहिँ हामीले शिक्षामाथि गऱ्यौँ भने त्यहाँ चाहिँ यो प्रडक्टहरू नानीहरूको, अब भोलिको समाज, हाम्रो विचार छ भोलिको स्वच्छ समाज, सभ्य समाज बनाउनु चाहनु भने हामीले अहिले नै बोट डिग रोप्नुपर्छ। हेर्नुहोस्, अब हामी चाहिँ जति बेला स्कुल पढ्थ्यौँ त्यति बेला धेरै आन्दोलनमा बिचमा पिसिएर हामी निक्लेकोहरू। हामीले 10 स्ट्यान्डर्ड इक्जाम दिँदाखेरि क्लास 1 देखि 10सम्म पुग्दाखेरि एउटा कुनै पनि स्टुडेन्टको चाहना हुन्छ यो इक्जाम बसेर म अब राम्रो गरेर फर्दर जान्छु भने। त्यति बेला हामीले इक्जाम दिनु पाइनँ, त्यति बेला 40 दिनको स्ट्राइक चल्दै थियो। अहिले तपाईँहरूको यो स्कुलको एसिस्टेन्ट टिचर सकुल खवास शिक्षाको विषयमा राम्रो बोलेर जानुभयो। ऊ मसँगै पढ्थ्यो अनि ऊ मेरै घरमा बसेर हामी पढ्थ्यौँ। ऊ पढ्नुमा राम्रो पनि थियो, सिरियस पनि थियो र आज उहाँ यस प्रोफेसनमा हुनुहुन्छ। अनि रिलिजियस पनि छ। तपाईँहरूले एउटा राम्रो शिक्षक पनि पाउनु भएको छ स्कुलले, डेडिकेटेड पनि छ, रिलिजियस पनि छ। र मलाई पनि खुसी लाग्छ मेरो साथीहरू यो स्कुलमा काम गर्दैछ। उहाँहरू फोकस थियो पहिलादेखि नै, पढाइ म पढेर नै के गर्छु भन्ने फोकस थियो उहाँहरूको। र फोकस भयो भने यही स्कुलमा पढेको होला सायद, उहाँ स्कुल त याद छैन मलाई कहाँ पढेको, 11 12 चाहिँ हामी सँगै पढेको, कलेजहरू सँगै पढेको। तर यही स्कुलमा पढेर यही स्कुलको टिचर हुनु एउटा भाग्यवती मान्छेले मात्रै पाउँछ। हेर्नुहोस्, र नानीहरूलाई म यही कुरो भन्छु, तपाईँहरूको अहिले पढ्ने मात्रै काम हो। हेर्नुहोस्, पढ्ने मात्रै काम हो। हुन त अब म तपाईँहरूको जग्गामा थिएँ त्यति बेला, हामीलाई घरकोले, शिक्षकले, टिचरले पढ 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 भन्थ्यो। अब यति बेला चाहिँ हामीले थाहा पाउँछौँ किन चाहिँ पढ भनेको रहेछ भनेर। समय छ र यो समय तपाईँहरूले राम्रो सदुपयोग गर्यो भने कुनै दिन गएर तपाईँहरूले यसको फ्रुट्स र फल पाउनुहुन्छ अनि एउटा राम्रो अवदानमा पुग्नुहुन्छ। र यो हाम्रो आवर्तन शर्मा जो यो समष्टिको मात्रै होइन रहेछ, खरसाङ सब डिभिजनकै टपर भएको छ यो नानी। अनि उहाँको लागि ब्रिफ पनि गर्यो, उहाँको जुन हुर्काइमा भयो, उहाँको प्यारेन्ट्स, उहाँको आमाले जुन नानीको लागि पढाउनुमा धेरै दुःख गर्नुभयो। र पढ्नुको लागि पैसा र ठुलो स्कुल चाहिँदैन, आवर्तन शर्माले प्रुभ गरिदिएको छ आज। हेर्नुहोस्, हामी चाहिँ स्कुल चुज गर्ने बानी छ। हेर्नुहोस्, हाम्रोमा के छ भने स्कुल चुज गर्ने बानी छ। हो, अब राम्रो राम्रो स्कुल पनि पढ्नु पर्दैन भनेर पढ्नुपर्छ, तर पनि जहाँ कुन स्कुलमा पढ्दाखेरि पढ्नेले चाहिँ गर्नु सक्छ भन्ने कुरा आवर्तन शर्माले प्रुभ गरिदिएछ सबैको अगाडि। हेर्नुहोस्, यो एउटा इक्जाम्पल सेट गरेको थियो नानीले। त्यही कारण स्कुललाई दोष दिनु हुँदैन, शिक्षकलाई दोष दिनु हुँदैन, पढ्नुमा चाहिँ ध्यान दियो भने र पढ्नेलाई चाहिँ जहाँ पनि जग्गा छ। हेर्नुहोस्, पढ्नेलाई कसले पनि रोक्नु सक्दैन, पढ्नेलाई चाहिँ जहाँ पनि जग्गा छ, पढाइलाई कहीँ पनि रोक्नु सक्दैन। तर अब हामी पढ्दा पढ्दा जसले पढ्नु चाहन्छ पढेपछि कम्प्लिट पढ्नुपर्छ। हामी चाहिँ पढ्दा पढ्दै डाइभर्ट हुन्छौँ कि नोकरीपट्टि खोज्छौँ र नोकरी पनि पाउँदैन, पढाइ पनि कम्प्लिट हुँदैन। हेर्नुहोस्, यो सब चिजहरू अब तपाईँहरू अहिले जुन सकुल सरले भन्नुभयो, हामीले क्लास 12 सकिसकेपछि अब मैले के गर्नुपर्छ भनेर नानीहरूले आफ्नो डिरेक्सन खोज्नुपर्छ। तर प्रब्लम चाहिँ के छ भने मैले हेरेको, हामी सोसाइटी त्यस्तो माथि पुगेको छैन। अहिले नै प्यारेन्ट्सहरूले नानीहरूलाई काउन्सिल गर्न सक्ने, नानीहरूले पनि काउन्सिल गरेर म कहाँ के गर्नुपर्ने भन्ने। त्यही कारण यो फेडरेसन टिचरहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले कतिवटा सेमिनारहरू राखिदिनुहोस् जो नानीहरूले बुझोस् कि म फर्दर के गर्नुपर्छ भन्ने, आफ्टर 12 चाहिँ मैले के पढ्नुपर्छ, के गर्नुपर्छ, कहाँ पढ्नुपर्छ, त्यो उनीहरूको माइन्डमा हामीले घुसाउन सक्नुपर्छ। आजको एडुकेसन एकदमै एडभान्स भएर गइसकेको छ, धेरै एडभान्स भइसकेको छ। अघि खवास सरले भन्नुभयो, अब हाम्रो ल्याङ्ग्वेजमा पढेर हामी सबै कुरो बुझ्छौँ, उहाँको एकदम फ्याक्ट कुरा हो। आफ्नो भाषामा पढ्यो भने चाहिँ रकेट पढ्दा पनि भन्छ बुझ्छ अनि लेख्नुपर्छ। सो सधैँभरि लाइन लामो बस्छ त्यो लाइनमा। अहिले हामी हाम्रो भाषामा पढ्यौँ लेख्यौँ अरे। आज किन सबै इङ्ग्लिस मिडियममा कन्भर्ट हुँदै गयो सबै स्कुल उयोहरू? किन अब आज अब हामी यहाँबाट पढेर गएर अझै माथि जानुपर्छ नि त। माथि गएपछि अब त्यही चिजलाई हामीले कम्पिटिसन गरेर बस्नुपर्छ। ट्रान्सलेसन भएको कलेजहरू छैन, अब त्यो सिस्टम छैन। र यो चिजमा हामी अल्झेको पनि छौँ। उहाँको कुरा पनि सही हो। फेरि अब त्यो भाषामा बुझायो भने त सबै नानीले सर्लङ्ग बुझ्छ नि त। अब हामी जन्मिँदै बोल्दै आएको भाषा हो। तर यो सब चिजमा हामी नअल्झेर अब जे छ त्यसलाई एक्सेप्ट गरेर अगाडि जानुपर्छ। अब त्यसलाई नै एक्सेप्ट गरेर त्यसलाई नै त्यो ल्याङ्ग्वेजलाई नै हामीले अब जे छ जुन ल्याङ्ग्वेजमा पढ्यो त्यो ल्याङ्ग्वेजलाई नै हामीले त्यसलाई बुझ्ने प्रयास गरेर त्यसलाई आजको दिनमा त हिजोको र आजकोमा धेरै फरक छ। आजको टिचरहरू वेल क्वालिफाइड छ, तिनीहरू ल्याङ्ग्वेजमा पनि प्रब्लम छैन। तर अब टेक्नोलोजीले अघि गुगल र एआईको कुरा भयो, सबै क्वेसन एन्सर त्यहीँ भेट्छ आजकल, सजिलो छ, टिचरलाई पनि सजिलो, स्टुडेन्टलाई पनि सजिलो फेरि। अनि हामी सजिलो बाटो छिटो अपनाउँछौँ, फेरि साह्रो छिटो सजिलो बाटो खोज्ने हामी हो नि त। फेरि सजिलो चाहिँ कुन चाहिँ बाटो हो भन्ने, तर सजिलो बाटोबाट भन्दा माइन्डै डल हुन्छ एक दिन गएर, त्यो माइन्डले काम गर्नु पर्दैन। त्यही कारण आज ठुल्ठुलो विकसित देशहरूले त्यसलाई थन्काएर उनीहरू बुक्सपट्टि जानु थाल्यो। त्यो नयाँ टेक्नोलोजीलाई थन्काएर उनीहरू फेरि बुक्सपट्टि जानु थाल्यो। गभर्मेन्टले ठुलो ठुलो इन्भेस्टमेन्ट गर्दैछ अब यो टेक्नोलोजी थन्काएर फेरि बुक्सपट्टि ल्याउनुको लागि। सो उनीहरूले रिसर्च गर्यो होला कि अब यो टेक्नोलोजीले चाहिँ आउने दिनमा चाहिँ हामीलाई अनपढ बनाइदिन्छ भन्ने टेक्नोलोजी चाहिँ। फेरि टेक्नोलोजी नसिक्नु हुँदैन, फेरि टेक्नोलोजी जानेन भने ब्याङ्कबाट पैसा निकाल्नु पाउँदैन आफ्नै हस्ताले, त्यस्तो अवस्था छ। र यो अब यो चिज यस्तो मतलब वर्ल्ड संसारमा नै यो अल्झिरहेको छ यो चिजले। अब सिक्नु त डर बनाइदिन्छ भन्दैछ, नसिक्नु त केही पनि चल्दैन फेरि। र सायद अब वर्ल्ड संसारमा यस्तो रिसर्चर्सहरू धेरै छ, उहाँहरूले रिसर्च गर्दैछ र एउटा बिचको बाटो निकाल्ने प्रयासमा छ उहाँहरू, यो चिजलाई कसरी यसलाई ठिक गर्ने एडुकेसन सिस्टमलाई भन्ने। किनभने यो माथि सोच्ने रिसर्च गर्ने धेरै मान्छेहरू छ। र नानीहरूलाई म रिक्वेस्ट गर्छु, अनि तपाईँहरूको सबभन्दा हेर्नुहोस् यो क्रिम टाइम हो, अनि तपाईँहरूै भविष्य हो, तपाईँहरूै हो भविष्य।